आफै पर्ने खाडल प्रधानमन्त्रीजीले खनिराख्नु भएको छ। एउटा पागलपन हो। काठमाडौँ नै कब्जा गर्नुपर्छ भन्ने भनाइ सरकार आफूले चलाउने अनि आफ्नो विरोधी आवाजहरूलाई दबाउनको लागि अनि काठमाडौँ नै कब्जा गर्ने भनेर आफ्ना दलीय कार्यकर्ताहरूलाई बोलाउने, यो त कस्तो किसिमको राजनीति हो?
हजुर।
यो प्रतिवेदनले सरकार नै दोषी हो भन्ने कुरालाई निर्क्यौल दिएको छ।
हजुर,
यस अवस्थामा दुर्गा प्रसाईजीले भनेको भनाइ, उहाँले बोल्नु भएको कुरालाई यो प्रतिवेदनले पनि केही हदसम्म सपोर्ट गर्छ।
कार्यक्रममा हार्दिक स्वागत छ श्रेष्ठज्यू यहाँलाई।
धन्यवाद महेशजी।
वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, अहिले राजसंस्थावादीको आन्दोलन उत्कर्षमा पुर्याउनको लागि सबै तयारी गरेको, घर दैलो कार्यक्रम गरेको र 15 गते भोलि अनिश्चितकालीन आन्दोलन गरेको अवस्थामा देशको प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ 15 गते हामी धुलो पिठो बनाउँछौँ र कार्यकर्तालाई उहाँले 15 गते काठमाडौं कब्जा गर्नको लागि पनि निर्देशन दिनुभएको छ। एउटा देशको प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिन मिल्छ मिल्दैन र राष्ट्रिय मानवाधिकार आयोगको पनि ध्यान आकर्षण भएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई कसरी हेर्न सकिन्छ र राजसंस्थावादीको आन्दोलन कहाँ पुग्ला?
प्रधानमन्त्रीको भनाइको सन्दर्भलाई महेशजी, यसलाई दुईटा कोणबाट हेर्नुपर्छ।
हजुर।
राजनीतिक हिसाबबाट हेर्दाखेरि पनि मलाई लाग्छ एक किसिमको दिवालियापन हो, राजनीतिक दिवालियापन हो।
हजुर।
एउटा राजनीतिक विभिन्न तन्त्रहरूमा खड्गप्रसाद ओलीजी जो हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा पागल तन्त्र थप्नु भएको छ, एउटा पागलपन हो। सिंहदरबारमा बसेर सिंहदरबारको सरकारले जनपक्षीय काम कुराहरू, राष्ट्रहितका काम कुराहरू गर्न सकेनन्, त्यसकारण यसको विकल्प खोजिनुपर्छ भनेर आफ्नो अधिकार, संविधानले दिएको अधिकारलाई प्रचलन गराउने सन्दर्भमा कसैले न कसैले आयोजन गरेको, जोसुकैले आयोजन गरेको किन नहोस्, त्यो आयोजनमा अधिराज्यका सरकारको विपक्षमा रहेका नागरिकहरू जम्मा भएर त्यसको विरोध गर्ने कार्यक्रमलाई बिथोल्नलाई फेरि अर्को आन्दोलन आफैले आयोजना गर्ने र यिनीहरूलाई ठिक गर्नुपर्छ भनेर काठमाडौँ नै कब्जा गर्नुपर्छ भन्ने भनाइ यो राजनीतिक रूपमा धेरै नै यो खराब, यो गर्न नहुने कुरा हो।
हजुर। हजुर।
वास्तवमा यो राजनीतिक दिवालियापन हो। राजनीतिक रूपमा हेर्दाखेरि यो राजनीतिक अनुशासनभित्र पनि पर्दैन र यो यसलाई वास्तवमा एउटा राजनीतिक परिपक्वताको त कुरै नगरौँ, अनुशासनभित्र पर्दै परेन र यो गर्न हुने कुरा पनि होइन, यो वास्तवमा आपराधिक कुरा।
हजुर। तर प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ फेरि।
त्यही त सुन्नुहोस् न, मैले राजनीतिक कोणबाट यति कुरा भने तपाईँलाई हो, सरकार आफूले चलाउने अनि आफ्नो विरोधी आवाजहरूलाई दबाउनको लागि अनि काठमाडौँ नै कब्जा गर्ने भनेर आफ्ना दलीय कार्यकर्ताहरूलाई बोलाउने, यो त कस्तो किसिमको राजनीति हो?
हजुर।
यो गुण्डागर्दी गर्ने गुण्डा शैलीको राजनीति हो। जबकि हामी के भन्दै थियौँ नि महेशजी भने, पहिलेको अवस्थामा पनि जे जस्तो मान्छेहरूलाई मुद्दा चलाइनु पर्थ्यो, जे जस्ता विवादहरू उठे हो, अब यो मान्छे तस्करीका कुराहरूदेखि लिएर सुन तस्करीका कुराहरू, भुटनिज प्रकरणका कुराहरू पनि त्यहाँ आउँछन् होइन। अहिले गृहमन्त्रीको राजीनामाको कुरा आइराखेको छ। यस्ता प्रकृतिका मुद्दाहरूमा निसन्देह रूपमा जो जो सामेल छन्, सहकारीको प्रकरणको कुरा गरौँ होइन र, सहकारीमा त लाखौँ लाख मान्छे बिल्लीबाट बनाइएको छ होइन।
हो।
सहकारी पीडित महासङ्घ नै कहिले थाल बजाएर कहिले अर्धनग्न अवस्थामा हिँडिराखेको छ।
हो।
अधिकारीहरूले पिटाइ खाएका छन्, ब्रोड डे लाइटमा दिन दहाडै पिटाइ खाइराखेका छन् सडकको माझमा। उनीहरूलाई कुनै पनि कानुनी उपचारको व्यवस्था गर्न सकिएको छैन र त्यो पीडित सहकारीहरूका लागि पनि सरकारले केही सम्बोधन गरेको छैन। जबकि हामीहरूले मुद्दा नै राखेर अस्ति भर्खर सर्वोच्च अदालतबाट सरकारलाई केही निर्देशनात्मक आदेशहरू जारी भएको छ, रिट जारी भएको छ।
हजुर।
म समेत रिट निवेदक थिएँ त्यहाँ, त्यसमा स्वागत नेपालजी पनि हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजी पनि हुनुहुन्थ्यो, अनि सहकारी महासङ्घको तर्फबाट कुशलभ केसीजी पनि हुनुहुन्थ्यो र पीडितहरूको तर्फबाट दात्री देवी वज्राचार्यजी पनि हुनुहुन्थ्यो, जसले आफ्नो लोग्ने गुमाउनु भएको थियो।
हो।
अदालतले केही न केही एउटा तदारुकता त्यसमा देखाएको छ र सरकारलाई जवाबदेही तुल्याएको छ, तिमीले यो समस्या समाधान गर्नुपर्छ भनेको छ। मैले यो कुरा किन जोडेँ भने सरकारले गर्नुपर्ने कुराहरू गर्दैन, चलाउनु पर्ने मुद्दाहरू चलाउँदैन भनेर सहकारी पनि जोडिनुको कारण के हो भने बहुधा काङ्ग्रेस र एमालेका शक्ति नजिकका मान्छेहरू यो सहकारी ठगी प्रकरणमा छन्, करोडौँ करोड खाएर भाग्ने मान्छेहरू छन्, भागेका बनाइएका छन्, जसमा काङ्ग्रेसका सांसदहरू छन्, एमालेका सांसदहरू छन्, त्यसपछि माओवादीका सांसदहरू छन्, राप्रपाका पनि छन्।
हजुर।
यस्तो अवस्थामा अहिले त तपाईँले देखिराख्नु भएको छ नि, फेरि अरू अरू प्रकरणमा जोडिएर रासोपाको सभापतिलाई त पूर्वपक्षलाई थुनामा राखेकै अवस्था छ।
हो।
र प्रश्न यहाँनिर हाम्रो के हो भने हामी निष्पक्ष ढङ्गले हेर्दाखेरि मुद्दा चल्यो, जो जसलाई चल्यो उसलाई समातियो, मुद्दा चलाइनु पर्ने अरूलाई मुद्दा चलाउनुको लागि पो दबाब दिनुपर्ने हो त, त्यसरी जान्नुपर्छ।
हजुर। हजुर।
तर त्यो नगरिकन जसरी एकजनालाई मात्रै मुद्दा चलाइएको हो भने त्यो सहकारी पीडितहरूको उपचारको लागि सरकारले कदम चालेको त भन्न मिलेन। एउटा कुरा त्यो अपुरो भयो, जसलाई चलाइनु पर्ने हो उनीहरूलाई बत्ती बालेर खोज्नु पर्यो नि सरकारले। उल्टै हाम्रो अनुभव के छ भने यो सबै भुइँ मान्छेहरूको आवाज के आउँछ भने सरकारको संरक्षणमा, दलीय संरक्षणमा दल नजिक र सरकार नजिक भएका सहकारी ठगहरूलाई उम्काइएको छ र भगाइएको छ भन्ने, यसमा यो प्रकरण जोडेँ मैले।
हजुर।
अब सरकारले मुद्दा चलाउनु पर्नेहरूलाई नचलाउनेमा यो सहकारी प्रकरण बाहेक यो लीलावल्लभ अधिकारीहरूलाई मुद्दा नचलाएको, जापानमा मानव तस्करी गरेको विषय हो, अनि अरू पनि त्यस्तै धेरै मुद्दाहरू छन् चलाउने।
तपाईँ हामी बहस गर्दाखेरि एउटा समाचार आएको छ कि वरिष्ठ अधिवक्ताज्यू, अफ्ताब आलम जो छन् जिउँदै इट्टा भट्टामा मान्छेलाई जलाएका थिए भन्ने प्रकरणमा उनी थुनामा थिए, उनलाई उच्च अदालतले आज सफाइ दिएको छ, भर्खरै मात्र जिल्लाको फैसला उल्टाइदिएको छ।
सफाइ दियो वा
यसलाई कसरी हेर्ने?
अब त्यसलाई सामान्यतया मैले त्यो मिसिल हेरेको छैन, मैले सुनेको आधारमा म जस्तै कानुनकर्मी साथीहरूले जे मलाई कुराहरू सुनाउनु भयो त्यस हिसाबले जे कुरा सुनिएको छ, इट्टा बनाउने भट्टीमा जिउँदो मान्छे घाइते मान्छेहरूलाई फालेर मारिएको पोलिएको भन्ने जे कुराहरू सुनिएको छ त्यस विषयमा त पहिल्यै सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने भनेकै हो नि।
हो। हो।
मलाई लाग्छ त्यति बेला काङ्ग्रेसको सरकार थियो, यज्ञमूर्ति भन्सारीजी मलाई लाग्छ महाधिवक्ता हुनुहुन्थ्यो, उहाँले त्यो निर्णय चलाए गरे विरुद्ध त्यो निर्णय गरिसकेपछि उहाँलाई मुद्दा चलेन, मुद्दा नचलाइए विरुद्ध सर्वोच्च अदालतमा निवेदनहरू परे। निवेदन पर्दाखेरि अनि अदालतबाट त्यसलाई यो मुद्दा चलाइनुपर्छ भनेर मुद्दा चल्यो। मुद्दा चलिसकेपछि अदालतकै आदेशले मोहम्मद अफ्ताब आलमलाई पूर्वपक्षको लागि थुनामा राखिएको थियो।
हजुर।
अब त्यो पूर्वपक्षको आदेशको उपरमा आएको हो वा मुद्दा फैसलाको उपरमा आएको मैले बुझिनँ,
होइन, जिल्लाले गरेको फैसलालाई उल्टाएर उच्च अदालतले सफाइ दिएको छ उहाँलाई।
फैसला नै उल्टायो भयो, सफाइ नै दियो।
हो।
ओके, कानुनको आधारहरू के देखिएको यसो छ, अदालतको फैसला आदेशहरू मान्नुपर्ने हुन्छ, त्यसको बन्धनकारी एउटा शक्ति हुन्छ, त्यसकारण जो कोहीले पनि त्यसलाई मान्नुपर्छ।
हो। हजुर।
तर त्यो फैसला आदेशमा कानुनहरूको उल्लङ्घन भएको छ, कानुनी सिद्धान्तको अनुपालन वा व्यवस्थाहरूको अनुपालन भएको छैन भने त्यस विषयमा सम्बद्ध पक्षहरूले अब मातहत अदालतका न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा मुद्दा लान सक्ने कानुनी व्यवस्थै छ, त्यो जान पाउँछ यदि त्यहाँ ग्रसली कानुनको उल्लङ्घन गरिएको छ भने, है।
हजुर। हजुर।
त्यो एउटा कुरा म सिधाइहालौँ। अनि त्यो कुरा छ भने अब पुनरावेदनबाट पनि सरकारी वकिलले त्यसलाई सच्याउने अवस्था रहन्छ। र यस्तो प्रकृतिको मुद्दाहरूमा तपाईँ हामी सबैले चनाखो भएर के भएको गरिएको हो, कानुनको छिद्रहरूबाट मात्रै छिद्र कानुनले बनाएको प्रशस्त ठुलो बाटोतिर नहिँडेर त्यसको छिद्र खोजेर छिद्रबाट मुद्दा छिराइएको हो वा कस्तो हो, त्यो सबै कुरालाई विचार गरेर हेरिनुपर्छ।
हजुर।
त्यसकारण मैले के भने तपाईँको प्रश्न सिद्ध्याउँ पहिला।
हजुर, हुन्छ।
यो सरकारले मैले के सन्दर्भमा यो चलाउनु पर्नेहरूलाई मुद्दा चलाएन भनेको छु भने अहिले सिंहदरबारबाट जे जस्तो किसिमको सुशासनका लागि जे जस्तो किसिमको प्रशासनहरू परिचालन हुनु चल्नुपर्ने हो त्यो हुन नसकेको मैले उदाहरणहरू दिएँ।
हो।
अनि त्यहाँ बस्ने मान्छेहरूले नै उल्टै त्यस्ता मान्छेहरूलाई मुद्दा चलाउनु पर्नेमा नचलाउने एकातिर भन्ने, अनि वा त्यो समेतका कारणले जनताहरूको आक्रोश व्यक्त भइरहँदाखेरि र आन्दोलन नै घोषणा गर्ने भनेर यस्तो सबै ठाउँबाट अधिराज के अरे नेपालभरिबाट नै नागरिकहरू सबै यहाँ काठमाडौँ जम्मा भएर आन्दोलनको घोषणा भएको अवस्थामा त्यो आन्दोलनलाई परास्त गर्न मैले मेरा कार्यकर्ताहरू बोलाएको छु, यिनीहरूलाई नियन्त्रणमा ल्याऊ, काठमाडौँ नियन्त्रण ल्याऊ भन्ने कुरा यो अवैध हो भन्ने सन्दर्भमा मैले यो पृष्ठभूमि यो भनेको।
हो। हो, त्यो भन्नु आज प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने वरिष्ठ अधिवक्ताज्यू, राजावादीहरूलाई चक्रपथभित्र प्रवेश नदिन प्रधानमन्त्रीको निर्देशन नै आएको छ आज। यसलाई कसरी हेर्ने अब? प्रधानमन्त्री 5 जना पनि जम्मा हुन नपाउने भन्दै हुनुहुन्थ्यो अगाडिको प्रदर्शनमा।
त्यही त पहिला मैले बुझेँ,
आज प्रधानमन्त्रीज्यूले चक्रपथभित्र समेत प्रवेश नदिनुहोस् भनेर प्रधानमन्त्रीले सिधै ठाडो निर्देशन दिनुभएको छ।
एकदमै ठिक हो। तपाईँको पहिलाको प्रश्नै सिद्धिया छैन है।
हो
काठमाडौँ नियन्त्रणमा लिने भन्ने जुन प्रश्न र त्यसमाथि पनि फेरि आज अर्कोमाथि अर्को त्यस्तो प्रधानमन्त्रीको आदेश जस्तो कि अदालतकै आदेश जस्तो आइरहेको छ होइन।
हो हो हो, चक्रपथभित्र प्रवेश गर्नु हो हो हो।
अब त्यसको वैधता के हो भन्ने कुराको सन्दर्भमा मैले पहिल्यै के भनेको थिएँ भने काठमाडौँलाई नियन्त्रण गर्ने जसरी हुन्छ नियन्त्रण गरेर यिनीहरूका विरुद्धमा भन्नु भनेको त्यो के हुन्छ महेशजी भने, एक त मैले राजनीतिक कुरा गरेँ, यिनीहरूले यो बदमासी गरिराखेका छन्, राजनीतिक रूपमा पनि गर्न नहुने कुराहरू गरे, राजनीतिक धर्म विपरीत, अनुशासन र सिद्धान्त विपरीतको कुरा भयो यो सरकारले गर्न नहुने। दोस्रो कुरो अब कानुनी पाटोबाट हेर्दाखेरि सिधै अब कब्जा गर्ने भन्ने आफैले, जबकि हुनसक्छ त्यो आन्दोलनको लागि पहिला जस्तै चैत्र 15 गतेको आन्दोलनमा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिइएको थियो।
हजुर,
मलाई लाग्छ यो आन्दोलनकारीहरूले अहिलेको अवस्थामा पनि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको हुनुपर्छ, त्यो मलाई स्योर छैन है।
हो,
नलिएकै भए पनि बाई कन्डक्ट सबैको आचरणले व्यवहारले के देखायो भने सरकारले पनि बुझ्यो कि भोलिका दिनमा आन्दोलनकारीहरू रतन पार्कमा जम्मा हुँदैछन् र आन्दोलन गर्दैछन् भन्ने कुरा।
हजुर,
अब उनीहरूलाई नियन्त्रण लिने, काठमाडौँलाई नै कब्जा गर्ने भन्ने भनाइ नै त्यसको प्रमाण हो नि त होइन।
हो,
त्यसमाथि पनि मैले के कुरा प्रस्ताइराखेको छु तपाईँलाई भने जिल्ला प्रशासनले नै अनुमति दिएको अवस्था हो भने आफ्नै प्रशासनले, सरकारको अङ्ग हो नि जिल्ला प्रशासन पनि, कानुन बमोजिम त्यो काम गर्नको लागि त्यो ठाउँलाई सुनिश्चितता दिएको छ, अनुमति दिएको छ भने है, नभएको अवस्थामा पनि त्यो गर्नु मिल्दैन।
हो, हो,
उल्टो यहाँ म के भन्दैछु भने अनुमति दिएकै अवस्था हो भने अनुमति आफैले दिने अनि त्यो अनुमति दिएर भेला विरोध गर्न दिने जुन काम कुरो भएको छ त्यसको विरुद्धमा त्यसलाई रोक्नको लागि फेरि आफैले काठमाडौँ कब्जा गर्ने, यिनीहरूलाई ठिक गर्नुपर्छ भन्ने भनाइ त्यो सरासर गैरवैधानिक अवैधानिक भनाइ हो।
हजुर,
त्यो भनाइ कानुन वर्जित छ। त्यो कसरी कानुन वर्जित छ? आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ सम्मान्यज्यू खड्गप्रसाद ओलीजी हो। अब यही आन्दोलनले भोलि उहाँलाई ठेगाना लगाउँछ के थाहा छ, लगाउन सक्छ नि, वा यो आन्दोलनले लगाउन नसक्ला भोलिकै दिनमा, भोलि बिस्तारै उहाँ सरकारबाट च्युत भइसकेपछि वा सरकारबाट बाहिरिएपछिको अवस्थामा आउने भोलिको वैकल्पिक व्यवस्था वा यही व्यवस्थाभित्रको वैकल्पिक सरकारले नै पनि उहाँहरूमाथि कारवाही उठाउन सक्ने अवस्था किन हुन्छ भने सुन्नुहोस् है, तोकिएको आन्दोलनलाई निस्तेज गर्न काठमाडौँ नियन्त्रण गर्ने भन्ने बित्तिकै उहाँका सेनामेनाहरू, लठैतहरू, गुन्डाहरू त्यहाँ जाने होला। मैले गुन्डा किन भनेको छु भने उहाँहरूको कार्यकर्ता पनि हुनुहुन्छ होला, तर त्यो निर्देशनमा, अवैध निर्देशनमा भइराखेको कार्यक्रम बिथोल्नको लागि जाने भनेको त त्यो राजनीतिक चरित्र त हुँदैन नि।
हजुर,
त्यसकारण मैले त्यो शब्द प्रयोग गरेँ मात्रै हो, नत्र पनि उहाँहरू राजनीतिक कार्यकर्ताहरू पनि हुनुहोला।
हो,
तर त्यहाँ त्यसरी जाँदाखेरि के हुने भयो? कथम कदाचित जीवधनको नोक्सान भयो, क्षति भयो, सरकारी धनमालको क्षति भयो। कसले गरेको ठहर छ त्यो? उहाँले त नियन्त्रणै गर्ने भनेर इबी लाग के अरे दोष साधेर नै पदीय हैसियतको दुरुपयोग गरेर त्यो ऐलान गर्नुभएको छ नि खड्गप्रसादजीले।
हो,
अनि त्यहाँ केही हुने बित्तिकै के हुन्छ? उसले गरेको ठहर्दैन त्यो, उसैले गरेको ठहर्छ नि, गर्छु नि भन्यो नि त पहिलादेखि नै घोषित रूपमा भनेको छ। त्यसकारण अहिले मलाई के लाग्छ भने पहिला चैत्र 15 गते पनि यही अवस्था आएको थियो।
हो,
उहाँहरूले चैत्र 15 गतेको आन्दोलन घोषणा गर्ने सभा सुरु नहुँदैको अवस्थामा त्यसको अघिल्लो दिनदेखि नै यहाँ यस्तो हुन्छ, यस्तो गरिन्छ आदि इत्यादि भनेको कुरो हो उहाँले अन्तर्वार्ता दिनुभएको छ।
बाघले झम्टे चाहिँ झम्टनु भनेर निर्देशन दिएको विषय बाहिर आयो।
ती सबै कुराहरूलाई मलाई लाग्छ आज यो नागरिक आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, म त्यहीँ थिएँ र नागरिक आयोगको अध्यक्षज्यूले यसलाई समीक्षा गर्ने क्रममा स्पष्ट रूपमा के भन्नुभएको छ भने सरकार दोषी छ, सम्पूर्ण घटनाहरू सरकारले घटाएको देखिन्छ, हामीले प्रमाणिक रूपमा प्रतिवेदनहरूबाट त्यो कुरालाई इङ्गित गरेका छौँ भनेर भनिराख्नु भएको अवस्थामा अब भोलि पनि फेरि हामीले त निस्तेज नै गर्ने हो, नियन्त्रण नै गर्ने हो भनेर त्यत्रो उर्दी जारी गरिसकेको अवस्थामा त्यसलाई मैले अवैध हुन्छ भने त्यसमाथि फेरि तपाईँले अघि थप्नुभयो कि रिङ रोडमा छिर्न नदिने।
हो हो, हजुर। हजुर। हो हो, सुरक्षा प्रमुखहरूसँग आज बैठक बस्नुभयो प्रधानमन्त्रीज्यू। भोलिको बारेमा बुझ्नको लागि प्रधानमन्त्रीज्यूले सुरक्षा सम्पूर्ण संयन्त्रलाई, चारवटै संयन्त्रलाई चाहिँ निर्देशन दिनुभएको छ, चक्रपथभित्र प्रवेश नदिन र सोही अनुसार सुरक्षा व्यवस्था मिलाउन उहाँले निर्देशन दिनुभएको छ। बैठक बस्दै सुरक्षा संयन्त्रसँग बैठक बस्दै प्रधानमन्त्रीले।
अब यो संविधानले प्रदत्त नागरिकहरूको वाक स्वतन्त्रता हो, हिँडडुल गर्ने स्वतन्त्रतालाई उहाँले आफ्नो आदेशले बाँध्दै हुनुहुन्छ। यो अर्को अवैधानिक काम उहाँहरूले गरिराख्नु भएको छ। यो सरासर, यो हामीले त हेर्नुहोस् तपाईँहरू कसरी हेर्नुहुन्छ, यो सरकारै होइन, यो दलहरू नै होइनन्, यो माफियाहरूबाट सञ्चालित दलहरू र माफियाहरूबाट बनेका सरकारहरू भएको हुनाले यिनीहरू आफैले बनाएको कानुनको उपहास आफैले गर्ने, उल्लङ्घन गर्ने, आफ्ना मान्छे नपर्दाखेरि त्यो कानुनको गलत प्रयोग गरेर दुरुपयोग गरेर तिनीहरूलाई जेलमा हाल्ने, जसरी दुर्गा प्रसाईलाई हालिएको छ अहिलेसम्म होइन, मनोज सापकोटाहरूलाई राखिएको छ, अनि धेरै अरू मान्छे मुनिन्द्र राजभण्डारीहरूलाई राखिएको छ।
हो।
यस्तो अवस्था त अहिले पनि प्रमाणिक रूपमा जाजोलले भएर बसिराखेको छ नि, होइन र?
त दुर्गा प्रसाईले आज सामाजिक सञ्जालबाट म बाहिर छिटै चाँडै आउँदैछु भन्दै हुनुहुन्छ, त्यस्तो केही छ र सङ्केत उहाँ बाहिर आउनु?
यो अवैध कामहरू त्यो उहाँले के हिसाबमा बोल्नुभयो त्यो प्रमाणमा आधारित हुन नसक्ने कुराहरूको अनुमान म नगरौँ। उहाँले किन भन्नुभयो त्यो मलाई थाहा छैन। हामी सामान्यतया अनुमान के गर्न सक्छौँ, उहाँको भनाइ सायदै यो होला कि जस्तै यो नागरिक आयोगको यो प्रतिवेदनले यो सरकार दोषी हो भनेको छ, त्यसकारण उहाँहरूले लगाएको दोष त त्यही घटनाको दोष हो नि त, आरोप होइन।
हजुर। हो।
अब प्रतिवेदन मसित आएको छ, झन्डै 400 पेजको छ, त्यो पढ्न भ्याएको छैन मैले, त्यसकारण
तपाईँ सोही कार्यक्रममा चाहिँ हुनुहुन्थ्यो, सुन्नुभयो सबै कुराहरू।
म थिएँ। त्यसकारण यो प्रतिवेदनकै आधारमा सायद दुर्गाजीले भन्नुभएको हो कि प्रतिवेदन यस्तै आउँछ भन्ने उहाँलाई थाहा थियो कि मलाई थाहा भएन, वा यो घोषणा भइसकेपछि भनिएको हो वा पछि अगाडि भनिएको त्यो पनि मलाई थाहा भएन। तर यो प्रतिवेदनले पनि के आधार दिन्छ उहाँको भनाइलाई पुष्टि गर्ने भने यो प्रतिवेदन झुटो हुन त गाह्रो हुन्छ नि।
हो।
एउटाले बनाएको मुद्दाको तहतमा अदालतमा गएर आरोपीहरूले दिएको बयान त होइन नि यो, हो। यहाँ मूर्धन्य व्यक्तित्व, राजनीतिक इतिहास बोकेको, काङ्ग्रेसको इतिहास बोकेको वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपाली जस्तो हुनुहुन्छ, पुलिसको एआइजी जस्तो हुनुहुन्छ त्यहाँ, हो, रविराज थापा जस्तो मान्छे।
हो। हो।
अनि त्यसपछि अधिवक्ता द्वय हुनुहुन्छ डाक्टर ज्ञान बस्नेतजी र अधिवक्ता हरि कटेलजी, अनि अर्को एकजना विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ राम उप्रेतीजी।
हो। कटेल।
उहाँहरू जस्तो व्यक्तित्वले बनाएको यो प्रतिवेदनले सरकार नै दोषी हो भन्ने कुरालाई निर्क्यौल दिएको छ।
हजुर।
यस अवस्थामा दुर्गा प्रसाईजीले भनेको भनाइ, उहाँले बोल्नु भएको कुरालाई यो प्रतिवेदनले पनि केही हदसम्म सपोर्ट गर्छ।
हजुर।
यसको आधारमा उहाँले भन्नुभयो कि भन्ने कुरा म तपाईँको पहिलाको प्रश्नमा टुङ्ग्याउन बाँकी छ।
हो, प्रधानमन्त्रीजीको कुरामा जाउँ न, उहाँले भोलि जुन निर्देशन दिनुभएको छ।
अब अवैधानिकताको है, अब बाटोबाट पनि छिर्न नदिने भनेपछि फेरि उहाँले संविधानलाई पनि उल्लङ्घन गर्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले। उहाँहरू के आधारमा, कसको बुद्धिमा कसरी चल्नु भएको छ, यो बरबराहट देखिन्छ। यो स्थितिले म एउटा कानुनकर्मी, कानुनको विद्यार्थीको नाताले के देख्छु महेशजी भने उहाँहरूको होस गुम भयो जस्तो लाग्छ मलाई। उहाँहरू बरबराइराख्नु भएको छ र अझै तपाईँलाई यो काठमाडौँ नियन्त्रण नै गर्ने, यो आन्दोलनकारीहरूलाई ठिकठाक गर्ने भन्ने कुरा त मलाई लाग्छ उहाँहरूले आफू खाडलमा पर्ने गरिकन त्यो खाडल अझै गहिरो बनाउँदै हुनुहुन्छ।
हजुर।
आफै पर्ने खाडल प्रधानमन्त्रीजीले खनिराख्नु भएको छ। त्यो कसरी म भन्छु तपाईँलाई।
हो, भन्नुहोस् त।
त्यहाँ केही होला भोलिका दिनमा
हो।
सम्बद्ध पक्षले जाहेरी हाल्न मिल्छ प्रधानमन्त्रीको विरुद्ध, उहाँ बहालवालै छ भने पनि मिल्छ। हामीले बहालवाला प्रधान न्यायाधीशहरूलाई, पूर्व प्रधान न्यायाधीश, राष्ट्राध्यक्षलाई मुद्दा हालेका छौँ। हेर्नुहोस् है, कानुन भनेको थियो, भलै हामीसँग भएका कानुनहरूमा आमूल परिवर्तन र परिमार्जन गर्न जरुरी छ, संविधानमा परिवर्तन, संशोधन भन्दा पनि परिवर्तन गर्न जरुरी छ, त्यसका लागि हामी लडाइँ लडी नै राखेका छौँ। तर जे जस्तो कानुन छ भएकै अवस्थामा त त्यो कानुनलाई त मान्नु पर्यो होला नि, त्यो कानुन अन्तर्गत त चल्नु पर्यो नि। अहिले भएकै कानुन अनुसार पनि यदि भोलिको घटनामा केही भयो भने, जीवधनको नोक्सान भयो, राष्ट्रिय धन सम्पत्तिमाथि केही नोक्सानी भयो भने त्यस उपरमा प्रधानमन्त्री विरुद्ध जाहेरी लाग्न सक्छ।
हजुर।
एक, कसैले डराएर वा कसैलाई प्रभावमा पारेर सम्बद्ध व्यक्तिहरूलाई, पीडितहरूलाई जाहेरी दिनलाई वास्तवमा जाहेरी दिनबाट वञ्चित गरिएला, रोकिएला, एकछिनलाई मान्नुहोस्। तपाईँले दिनु पनि मिल्छ यो जाहेरी, मैले दिनु पनि मिल्छ, कसैले दिएन भने हाम्रो अभियानले जाहेरी दिन्छ यदि त्यस्तो घटना घट्यो भने।
हजुर।
त्यसकारण म भन्छु तपाईँको प्रश्नको सन्दर्भमा कि सम्माननीय प्रधानमन्त्रीज्यूले जे बोलिराख्नु भएको छ त्यो वास्तवमा गैर कानुनी कुरा उहाँले गरिराख्नु भएको छ, उद्घोष गरिराख्नु भएको छ कि म कुनै पनि कानुन वर्जित काम कुराहरू गर्न जाँदैछु भन्ने उद्घोष हो त्यो।
हो।
त्यसअनुसारको कुनै घटना घट्ने बित्तिकै त्यसकारण मैले भने उहाँ विरुद्ध जाहेरी लाग्न सक्छ।
हजुर।
उहाँको प्रभावमा यदि पुलिस पर्दछ भने पुलिसले जाहेरी नलिन सक्छ। फेरि यो पनि बुझ्नुहोस् है, पुलिसले जाहेरी नलिएन भने मलाई लाग्छ लिन्छ, लिनुपर्छ कानुनले। त्यस्तो अवस्था आएको बखत लिएन भने त्यो पुलिसले जाहेरी नलिएको विषय यो सरकारी वकिलकोमा जान्छ, जिल्ला सरकारी वकिलमा एउटा छुट्टै किसिमको निवेदन लेख्छौँ हामीहरू, यो जाहेरी किन दर्ता गरेन प्रहरीले भनेर।
हजुर।
अनि त्यो त्यसमा उसले आदेश गर्नुपर्छ, दर्ता गर भनेर आदेश गर्नुपर्छ। कानुन त्यो हो है, म तपाईँलाई कानुनी व्यवस्थाको कुरा गरिरहेको छु।
हजुर।
दर्ता गर भन्दाखेरि पनि अब पुलिसले दर्ता गर्नुपर्छ वा सरकारी वकिलले दर्ता गर भन्ने आदेशै जारी गर्दैन, हामी केही पनि गर्दैनौँ भनेर यदि हात झिकेर प्रधानमन्त्रीलाई सपोर्ट गर्ने गरिकन, सहयोग हुने गरिकन चुप लागेर बस्छ भने औपचारिक रूपमा महाधिवक्तालाई ए तिम्रो कार्यालयले काम गरेको छैन भनेर राजनीतिक दल वा तपाईँ हामी जस्ता मान्छेहरू, कानुनकर्मीहरू नै भेटेर किन कानुन वर्जित काम भएको छ, किन जाहेरी समेत लिइँदैन, यस्तो घटनाहरू हादसाहरू घटिराखेको छ भनेर त्यो भन्दाखेरि पनि त्यो जाहेरी उनीहरूबाट इन्टरटेन भएन भने, म कानुनी कुरा गर्दैछु है, त्यसपछि हामी के गर्नुपर्ने हुन्छ, कानुनको प्रक्रिया, त्यो कानुनको प्रक्रियामा झोला बोक्नुपर्ने हुन्छ खड्ग प्रसादले, प्रधानमन्त्रीले।
हजुर।
हामी परमादेशको आदेश जारी गराउनका लागि अदालतमा जान्छौँ र अदालतले कानुन र सिद्धान्त हेर्ने हो भने त्यस बखत परमादेश जारी गर्नै पर्छ, कानुनले गर्छ।
हजुर।
भनेपछि त्यो कसका विरुद्ध गर्छ त? त्यो जाहेरी त दर्ता हुन्छ नि त। अनि अदालतको आदेश बमोजिम जाहेरी दर्ता भएपछि जाहेरीमा अभियुक्त भनेर आउने को? बहालवाला प्रधानमन्त्री छ भने पनि प्रधानमन्त्री आउने, उहाँ बहालबाट बहिर्गमित हुनुभएको छ भनेदेखि त फेरि त्यही पुलिसले त तानेर ल्याउँछ नि त।
हो।
ऊ हुँदाखेरि पो नगर्ने हो त यिनीहरू त, यसो जात हो नि यिनीहरू, यो भइराखेकै छ क्या, त्यो हामीले भोगिराखेका छौँ, त्यस्तो नहुनुपर्ने हो।
हजुर।
त्यसकारण मैले भने नि, कानुन बमोजिम नै कारवाहीमा पर्न सक्ने खाडल सम्माननीय प्रधानमन्त्रीले आफै पर्ने खाडल आफैले खनिराख्नु भएको छ।
हजुर।
यो वास्तवमा अनौठो कुरा हो र उहाँलाई कानुनले समाउँछ, कानुनले जवाबदेही तुल्याउँछ।
हजुर।
त्यसकारण उहाँहरूले, उहाँका कार्यकर्ताहरूले सावधानी बर्तिन जरुरी छ। भोलि केही भयो भने आन्दोलनकारीहरू, राजा ल्याउनुपर्छ भन्ने आन्दोलनकारीहरूको विरुद्धमा कुनै धनजनको क्षति हुने काम भयो भने यसको जवाबदेहिता प्रधानमन्त्रीले उद्घोषण गर्नुभए बमोजिम प्रधानमन्त्रीकोमा जान्छ।
हजुर। हजुर। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, भोलि गणतन्त्र दिवस पनि हो र गणतन्त्रको उत्सव मनाउन नेकपा एमाले लगायत अन्य गणतन्त्रवादी नेतृत्वहरू भोलिको लागि तयारी छन्। यता राज संस्था ल्याउनुपर्छ भन्नेहरू भोलि आन्दोलनको लागि तयारी अवस्थामा छन्। खैर, नेपालमा गणतन्त्र आयो आएन एउटा बहस पनि छ। गणतन्त्र जनताले महसुस गर्न पाए पाएनन् त्यो एक ठाउँमा छ। गणतन्त्रवादीले गणतन्त्र उत्सव मनाउँदैछन्, राज संस्थावादीले राजा ल्याउने आन्दोलन भोलि सुरु गर्दैछन्। अवस्था के होला र नेपालमा गणतन्त्र आएको छ कि छैन?
नेपालमा गणतन्त्र आएको छैन तपाईँले कसरी भन्नुहुन्छ र कति कैयौँ वर्ष भइसक्यो होइन, गणतान्त्रिक संविधान नै हामी होइन।
महसुस गर्न पाएका छन् कि छैनन् जनताले?
यसो छ, गणतन्त्रको त्यो महसुस गर्न नागरिकहरूले पाएका छन् कि छैनन् भन्ने कुराको सन्दर्भमा हेरिँदाखेरि तपाईँले बोलिराख्नु पाउनु भएको छ, जस्तै भोलि आन्दोलनका लागि आउँदाखेरि चक्रपथमा मान्छे रोकिने भनिराखिएको छ, त्यसको व्यवहारिक पक्ष वास्तवमा गणतान्त्रिक छैन। अब गणतन्त्रलाई हामीले त यसलाई उखालेर तुरुन्त फाल्नुपर्छ, यसलाई रोकिनुपर्छ भनेर हामीले किन भनिराखेका छौँ भने मैले यहाँ देश दोहन हुने धेरै त्यस्ता केसहरू हामी लड्दैछौँ, उठाउँदैछौँ। पोखराको एयरपोर्टमा के भएको, भ्रष्टाचार भएको छ, भैरवामा के भएको छ, निजगढमा के भएको छ, नयाँ केसहरू हो।
हो, अहिले पछिल्लो समयमा गृहमन्त्रीको मानव तस्करीको विषय आएको छ, भिजिट भिसा प्रकरणको विषय आएको छ।
अनि पछि मानव तस्करको विषय आयो, 50 लाखको कुरा आएको छ, दिनमा 50 लाख लेबी उठाउने कुराहरू।
हो।
यस विषयलाई लिएर संसद अवरुद्ध छ, राजीनामा माग गरिएको छ।
अनि फेरि गृहमन्त्री पत्रकार सम्मेलन गर्दै हिँडिराखेका छन्।
तर गृहमन्त्रीज्यूले पत्रकार सम्मेलन गरेर ममाथि पूर्वाग्रह भयो, म दोषी छैन भन्दै हुनुहुन्छ।
अनि गृहमन्त्रीलाई चोख्याउने कामहरू बैठकबाट ठुला दल भनिने, जसलाई म दलको रूपमा मान्दिनँ अहिले, त्यस्ता दलहरूको बैठक बोलाएर बैठकमा केन्द्रीय समितिका सदस्यहरूले जसले विरोध गरेको छ, गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेका छन्, तिनीहरूलाई स्पष्टीकरण माग्नुपर्छ भनिएको छ। अनि स्पष्टीकरण मागिनुपर्छ भनिएपछि जसबाट स्पष्टीकरण माग्नुपर्छ भनिएको हो तीमध्येका मलाई लाग्छ यो राजेन्द्र बजगाई भन्ने, मैले हिजो कि अस्ति मात्रै पनि बोलेको छु यो चुरो कुरोमा, तपाईँ फेरि आइदिनु भयो, यो कुरा फेरि दोहोरियो है।
हो।
उहाँले के भन्नुभएको छ भने मैले कारवाहीको लागि स्पष्टीकरण सोधिनु पर्दछ भन्ने नेपाली काङ्ग्रेसका केन्द्रीय समितिका नेता विश्वेश्वर प्रसाद कोइरालाको छोरा डाक्टर शशाङ्क कोइरालालाई मैले दुईवटा गाडी यसरी उपहार दिएको छु, सुनको घडी यसरी उपहार दिएको छु, अनि पैसै पैसाले भरिएको महँगो झोला नै मैले टक्राएको छु, अनि तिमीलाई यस विषयमा मैले सोद्धाखेरि के हुन्छ भनेर उसले उठाएको, यो राजेन्द्र बजगाईजीले उठाउनु भएको प्रश्नमा फेरि पनि एयरपोर्ट काण्डमा जसले आवाज उठाए उनका विरुद्ध स्पष्टीकरण मागिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यकै विरुद्धमा केन्द्रीय सदस्यहरूले नै फेरि यो प्रतिप्रश्न गरेको अवस्था छ।
हो। हो। हजुर।
यसबाट के देखिएको छ भने वास्तवमा यो शशाङ्क कोइरालालाई यहाँ धेरै कुराहरू सुन्नमा आएको छ, त्यो प्रमाणमा नभएको कुरा म नबोलौँ। उहाँलाई कुनै त्यस्तो किसिमको प्रभावमा पारेर यो कुराहरू यिनीहरूलाई स्पष्टीकरण सोधिनु पर्दछ भन्न लगाइएको हो भन्ने कुरा सहरमा अहिले व्याप्त छ।
हजुर। हो।
त्यो कुरा डाक्टर शशाङ्कलाई नै थाहा होला। तर हामीले भन्न सकिने कुरा के हो भने महेशजी,
हजुर।
डाक्टर के अरे राजेन्द्र बजगाई र शेखर कोइराला समेतले अनि डाक्टर सुनिल शर्मा समेतले यो गृहमन्त्रीलाई वास्तवमा राजीनामा दिनुपर्छ भन्ने प्रकरणमा उहाँहरूले जे अभिव्यक्ति दिइराख्नु भएको छ त्यसकै सन्दर्भलाई लिएर उहाँले जसरी स्पष्टीकरण मागेको छ नि, माग्नुपर्छ भनिएको छ, यसमा त दुवै कुरालाई एउटै ठाउँमा राखेर हेर्नुपर्ने भयो नि त।
हो।
उहाँले त बकाइदा खोइ किन हो, के कारणले उहाँ त्यो भन्नुहुन्छ, त्यो होसमा हुने मान्छेले त्यसो नभन्नुपर्ने हो। जस्तै आफ्नो नवलपरासीको चुनाव क्षेत्रमा मैले 80,000मा चुनाव लडाएको थिएँ, त्यसपछि 1 करोडमा, त्यसपछि 6 करोडमा के के भनिराख्नु भएको छ नि।
हो।
उहाँले चुनावी कानुनको उल्लङ्घन गरेर चुनाव लड्नु भएको कुरा साबिती बयान दिइराख्नु भएको छ।
हो।
त्यो साबिती बयानले के कुरा स्थापित गर्छ भने उहाँले वास्तवमा कसुर गरिराख्नु भएको छ, त्यो वास्तवमा उहाँलाई कानुन लाग्न सक्ने कसुर हो, तर उहाँहरूलाई केही पनि गरिएको अवस्था छैन। स्थिति यस्तो हो, आज विश्वेश्वर प्रसाद कोइरालाको कान्छो सुपुत्रले त्यो अवस्थाको सिर्जना गरेको छ आफ्नै विरुद्धमा।
हो। हो।
हेर्नुहोस् त नेताहरूको कस्तो अवस्था छ भने आजै नै संसद पनि अवरुद्ध होला, गृहमन्त्री हो सदन अवरुद्ध भएको छ, गृहमन्त्री
हो। सदन अवरुद्ध भएको छ, राजीनामा मागिरह्यो, गृहमन्त्रीको राजीनामा नदिएसम्म संसद नखोल्ने भन्दैछन् विपक्षी दलहरू।
कोही कोही मिडियाकर्मी साथीहरू तपाईँ जस्तो मान्छेहरू हामीलाई खोज्दै आउनु भएको छ हो।
हो।
अब त्यहाँ कैयौँ मिडियाकर्मी साथीहरू थिए यही प्रतिवेदन अघि सार्वजनिक गरिँदाखेरि पनि, अनि कोही तपाईँ जस्तै मिडियाकर्मी साथीहरू फेरि त्यही आरोप लागेको आरोपी गृहमन्त्रीलाई चोख्याउन हो वा के हो, त्यसरी आरोप त नलगाइहालौँ मिडियाका साथीहरूलाई, तर उहाँले आयोजन गर्नुभएको पत्रकार सम्मेलनमा जानुभएको छ।
हो। हो।
त्यसकारण यहाँ मिडियाकर्मी साथीहरूले पनि धेरै कुरामा अलिकति संवेदनशीलतालाई प्राथमिकता दिनुपर्ने अवस्थाहरू छ मेरो विचारमा है। उहाँले बोलाउनु भयो त बोलाउनु भयो, उहाँलाई मिडियाकर्मीको सामु उहाँले के राख्नुभयो होला, अनि मिडियाकर्मी साथीहरूले के समाचार सम्प्रेषण गर्ने होला।
हजुर।
उहाँले त के अरे पत्रकार सम्मेलन गरेर मैले गरेकै छैन, मैले के गरेको छु र प्रमाण के छ भन्ने होला।
हो। मेरो जीवन सार्वजनिक छ, उठेका सबै प्रश्नको जवाब दिनु मेरो कर्तव्य हो, म विरुद्ध नियोजित र षड्यन्त्रपूर्ण ढङ्गले आरोप लगाइएको छ, यो क्रम जारी छ भन्नुभएको छ उहाँले।
नियोजित र षड्यन्त्र गरेको कसले? आन्दोलनकारीहरूले हो? लाज लाग्दैन होला त्यो भन्न? कति लज्जास्पद कुरा उहाँ गरिराख्नु भएको। सुन्नुहोस् त, सरकारलाई ओलीलाई सरकार बनाएर टिकाउने उहाँहरू नै, गृहमन्त्री आफै, अनि त्यही सरकारभित्रबाट त्यही दलभित्रबाट यो आवाज उठिराखेको छ।
हो।
त्यो भएको कुरा भएकै भएपछि त कुरा उठ्ने भयो होला नि त।
त्यो काम कारबाहीमा पर्ने पीडा भोग्ने मान्छेहरू होलान्, उनीहरूबाट सबै कुराहरूको चुहावट भयो होला, उनीहरूले कतै कुराहरू गरे होलान्। अनि उहाँले अहिले आफूमाथिको त्यो जुन फौजदारी अभियोग छ हो, त्यसबाट आफू उन्मुक्त हुनुको लागि, क्रिमिनल लायबिलिटीबाट एक्जेम्प्ट हुने भन्छौँ क्या हामी, त्यसका लागि मलाई राजनीतिक रूपमा पूर्वाग्रह साधियो, कसले साधे होला भन्नु उहाँले भन्न सक्नुहुन्थ्यो त।
अनि उहाँले भन्नुभएको छ तीर्थराज भट्टराईलाई गृह मन्त्रालयमा ल्याउनेको नाम भन्नुभएको छ। रामबहादुर थापा बादल, बालकृष्ण काँड, माओवादी अध्यक्ष प्रचण्ड, नारायण काजी श्रेष्ठ, रवि लामिछानेको पनि नाम छ।
ओके, ए त्यसरी भन्नुभएको छ, ल ठिक छ, ठिक छ।
उहाँले भनेको नाममा चाहिँ भन्नुभएको छ उहाँले।
उहाँले त्यो भन्नुभएको रहेछ भने त्यो भनिएका मान्छेहरू पनि उहाँको त्यो स्क्याममा सामेल हुने र कानुनले उनलाई जवाफदेही तुल्याउने कि त्यो उहाँहरूले भनेको नामको कारणले उहाँ निर्दोष साबित हुने हो त? त्यस्तो निर्दोष साबित त हुनु सक्नुहुन्न नि त। उहाँलाई यो कुरो थाहा हुनुपर्छ, उहाँ कानुन व्यवसायी नै हो, उहाँ वकिल नै हुनुहुन्छ।
हो,
उहाँले रवि लामिछानेको नाम लिएर, बालकृष्ण खाँडको नाम लिएर अरू को कसो भन्नुभयो?
बालकृष्ण खाँड, रामबहादुर थापा बादल, माओवादी अध्यक्ष प्रचण्ड, नारायण काजी श्रेष्ठ, रवि लामिछाने हो लिनुभएको छ उहाँले।
रामबहादुर थापा बादल, प्रचण्डजीको नाम ल्यायो, प्रचण्डजी, नारायण काजी, रवि लामिछाने सबै, त्यो सबै हो भने त्यो नाम लिएको कारणले त उहाँको साबिती त बढ्दै गयो नि, त्यसको भोल्युम त बढ्दै गएको देखियो नि, यो केसको गहिराइ त अझै बढ्यो नि, होइन र?
सबैको हो।
त्यसकारण झनै उहाँको बयानले नै उहाँले तुरुन्तै राजीनामा दिनुपर्ने नैतिकताको आधारमा, यदि नैतिकता छ भने, म यो कुरा त गर्न चाहन्न महेशजी, होइन? तपाईँहरू कसरी हेर्नुहुन्छ? नैतिकता भएको सरकार, नैतिकता भएका दलहरू नभएको हुनाले देश यसरी गोलखाडीमा हाल्या हुन् यिनीहरूले, देशलाई यो धरापमा पुर्याएको यिनीहरूले। त्यसकारण यिनीहरूलाई नैतिकताको कुरा त गर्दै नगरौँ। तथापि नैतिकता नहुनेहरूकै बिचमा पनि यस्तो कानुनको एउटा जवाबदेहिताको प्रश्न उठेपछि नैतिकताको प्रश्न यिनीहरूको बिचमा पनि लाजै नमानी उठ्ने गर्दछ।
हजुर,
त्यही क्रममा यो कुरा अहिले गृहमन्त्री रमेश लेखकजीले उठाइराख्नु भएको छ।
हो, रमेश लेखक
उहाँ आफै कानुनकर्मी, कानुनको विद्यार्थी, कानुन व्यवसायी पनि हुनुहुन्छ।
हो।
उहाँले उठाएको कुराले उहाँ गृहमन्त्री पदीय हैसियतमा हुँदाखेरि जे जस्तो काम कुराहरू, तस्करी गर्ने काम कुराहरू, पैसाको लेबी उठाउने काम कुराहरू त्यहाँ भयो भनेर सार्वजनिक भएको छ। त्यसको दायित्वबाट उहाँ उम्किने होइन कि उहाँले नाम लिइसके पछाडि ती मान्छेहरूलाई पनि यो सरकारले ल्याएर बयान लिनु पऱ्यो नि, थप बयान लिनु पऱ्यो नि।
हो,
उहाँको दाबीले उहाँको कसुरको गहिराई बढाएको छ। त्यसकारण उहाँले छुटकारा पाउने अवस्था छँदै छैन। नैतिकता अलिकता पनि मात्रै छ भने म त छ भन्न ठान्दिनँ।
नैतिकता देखाउनु पर्ने हो नि गृहमन्त्रीज्यूले। जब रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो तत्कालीन समयमा उहाँ आफै संसदमा उभिएर रवि लामिछानेको राजीनामा माग्नु भएको थियो, तर उहाँले आफैले राजीनामा दिइराख्नु भएको छैन अहिले।
ठ्याक्कै यही अवस्थामा त्यही त भने उहाँहरूलाई त सबै कुरा बिर्सिने हो। के नैतिकता छ र? यिनीहरू गठबन्धन गर्दाखेरि नैतिकता छ, यिनीहरूको आफआफ्नो दलको घोषणापत्र छ, त्यो घोषणापत्र अनुसार यसरी नै दलमा मिल्ने, सरकारमै जाने, लुट्ने, खाने, अनि एउटा जाँदा अर्कोले त्यसको सुरक्षा गर्ने सरकारमा बस्दाखेरि, अनि फेरि आलै पालो सरकारमा बस्दाखेरि अर्कोले त्यसको सुरक्षा गर्ने, त्यही काम भइराखेर अनि त्यसपछि देश लुटिएको होइन र? देशमा हुनु नहुने कुराहरू, चल्नुपर्नेहरूलाई मुद्दा चलाइँदैन आदि इत्यादि। आज तपाईँले भनिहाल्नुभयो अफ्ताब आलमको फैसला भएको छ भनेर, त्यो फैसला कसरी भएको, त्यो फैसला हेरौँ, हामीलाई थाहा भइहाल्छ त्यहाँ के भएको, कानुन प्रभावी फैसला हो वा के हो त्यो हामीले हेर्न बाँकी छ।
हो हो, सफाइ दिएको छ उहाँले। हजुर,
हेरेपछि हामीले देख्ने, हामी देख्छौँ भनेदेखि र हामी कहाँ आउँछ त्यो भने, त्यो विवाद भनेदेखि त त्यहाँ बदमासी भएको छ भने जे गर्नुपर्छ हामी गरि नै हाल्छौँ।
अब यो तीर्थराज भट्टराई जो हुनुहुन्छ विमानस्थल अध्यागमन कार्यालयका निर्देशक, उहाँलाई मैले ल्याएको होइन, यसमा चाहिँ अब बालकृष्ण खाँडदेखि प्रचण्ड रविसम्मको नाम उहाँले जो लिनुभएको छ यसको अनुसन्धान कसले गरिदिने? अब
त्यसको अनुसन्धान त
उहाँले भनेर मात्रै पत्याइदिनु पर्ने हो जनताले कसो?
त्यसै कारण सामान्य राजनीतिक एउटा अनुशासन र धर्म भएको समयमा मैले चाहिँ त्यसै कारण त्यस्तो सम्बद्ध विभागमा, मन्त्रालयमा विवाद त्यस्तो उठिसकेपछि त्यसको अनुसन्धानलाई सहजीकरण गर्नका लागि मुख्य तालुक मान्छेले त्यहाँ राजीनामा दिने हो।
हजुर,
गृहमन्त्रीको मन्त्रालय अन्तर्गत नै यी सबै कुराहरू अनुसन्धान हुने हुन् नि, होइन?
हो।
त्यसकारण त्यो अनुसन्धानमा व्यवधान आउन सक्छ, अन्यथा प्रभावी काम कुराहरू हुन सक्छ भनेर नै गृहमन्त्रीलाई नैतिक रूपमा राजीनामा दिनुपर्छ भनिने हो। अब यहाँ त उहाँ आफै त्यति बेला रवि लामिछानेलाई पनि त्यस्तो गृह मन्त्रालय छँदाखेरि धेरै प्रमाणहरू लुकाएको, यसो गरेको उसो गरेको भन्ने धेरै विवादहरू भएको त मिसिलै छ त अहिले, होइन? त्यही मिसिल अन्तर्गत उहाँ अहिले पूर्वपक्षमा थुनामा बसिरहनु भएको छ नि। त्यसपछि
तर तपाईँले राजीनामा कुरा गर्नु भएको छ, तर बालुवाटारमा शीर्ष नेताहरूको बसेको बैठकले गृहमन्त्रीको राजीनामा असम्भव भनेको छ।
र उहाँले भिजिट भिसा प्रकरणबारे संसदमा जवाफ दिने भन्ने कुरा आएको थियो, तर उहाँले आज पत्रकार सम्मेलन गरेर जवाफ दिनुभएको छ। तर गठबन्धनबाट गृहमन्त्रीको राजीनामा असम्भव भनिएको छ।
गठबन्धनबाट भनेर काङ्ग्रेसको टोलीले मात्रै भन्यो कि काङ्ग्रेस एमाले दुइटै?
काङ्ग्रेस एमाले दुइटै।
अब त्यही त मैले भने नि अघि, यिनीहरू दण्डहीनतामा बाँचेका छन्। यिनीहरू दुईजना मिलेपछि मैले त अहिले हो र महेशजी, यो काङ्ग्रेस र कम्युनिस्ट त्यति बेलासम्म मिलिसकेको थिएन सरकार फर्मेसनका लागि, गठबन्धन गरेर सरकारै बनाउनको लागि पनि एमाले र काङ्ग्रेस मिलिन नसकेको अवस्थामा अब मिल्दैछन् भन्ने हल्ला आइसके पछाडि हल्ला यस्तो आयो, काङ्ग्रेस र एमाले मिल्छ भन्ने हल्ला छ र काङ्ग्रेस र एमाले मिल्ने नै हो भने यिनीहरूले देश सिद्ध्याउने पक्का छ भनेर मैले त फेसबुकमा उहिलेदेखि लेखेँ। यो प्रमाण त्यही हो। हेर्नुहोस् त, गृह मन्त्रालयभित्र त्यो घटना घटेको छ, यो कुरा उठेको छ कि होइन भन्न सक्नु पऱ्यो प्रधानमन्त्रीले।
हो,
प्रधानमन्त्रीले होइन भन्ने नैतिकता राख्छ?
होइन, प्रधानमन्त्री नै छलफलमा हुनुहुन्थ्यो बालुवाटारमा। काङ्ग्रेसका शीर्ष नेतृत्वसहित आज बिहान प्रधानमन्त्रीको छलफलले गृहमन्त्रीको राजीनामा असम्भव रहेको निचोड निकाल्यो भनेर समाचार आएको थियो।
त्यही त भने यो विवाद हो वा होइन भन्नेतर्फ नगइकन होइन भने होइन, यो अफवाह हो, अफवाह हो भन्न सक्नु पर्यो नि गृह मन्त्रालयले, सरकारको प्रमुखले। यदि सरकारको प्रमुख सामेल भएर आफ्नो मुख्यमन्त्री हो, एकदमै जिम्मेदार मन्त्री पोर्टफोलियोमा त्यस पछाडि पर्ने मन्त्रालय हो नि गृह मन्त्रालय भनेको, उसको विषयमा उसले राजीनामा दिनु नपर्ने भन्छ भनेपछि त यो सबै राजीनामा दिनु नपर्नेहरू यो अपराधमा सामेल छन्।
हो,
म हुन लाग्छ, मलाई लाग्छ गृह मन्त्रालयका गृहमन्त्री यहाँ वास्तवमा यी कारिन्दा मात्रै हुन्, यिनीहरूलाई यो बलिको बोको बनाइएको हुनसक्छ।
को को छलफलमा थिए म तपाईँलाई भन्दैछु।
यो
काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो बिहान, उपसभापति पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, साथै एमालेबाट मुख्य सचेतक महेश बर्तौला उपस्थित हुनुहुन्थ्यो बिहान,
त्यही त मैले बुझेँ, काङ्ग्रेसको नेता नै छ त्यहाँ होइन, अनि एमालेको
सभापति नै हुनुहुन्थ्यो। सचेतक छन्, काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का छन्।
जिम्मेदार सचेतकै त्यहाँ छ भनेपछि सुन्नुहोस् न महेशजी, यहाँ हामीले यो कुरा बुझ्नु पऱ्यो।
हजुर, हो
मैले के भन्दैछु भने रमेश लेखकले गरेको भनिएको जुन आर्थिक अपराध छ र मानव तस्करको अपराध छ, त्यो कुरामा रमेश लेखक एउटा साधन मात्रै भएको हुन सक्ने म देख्दछु।
हो, रमेश लेखक।
यो हुनसक्छ, किनभने यो कुराले त त्यही प्रमाणित गर्छ नि। Congress as a whole party, UML as a whole completely है, सबै एमालेका पदाधिकारीहरू र काङ्ग्रेसका पदाधिकारीहरूलाई कानुनी सिद्धान्त अनुसार वास्तवमा बात लाग्छ।
हजुर,
यिनीहरू सबै दोषी छन्। यिनीहरूले यत्रो विवाद उठाइसकेपछि त्यो विवाद होइन पनि नभन्ने, हेर्नुहोस् है फेरि यो विचार गर्नुहोस् तपाईँहरू, त्यो विवादलाई होइन भनिएको छैन। विवादलाई होइन नभनिसकेपछि त्यो विवादबाट जसले चोट खाइराखेको छ उसलाई चाहिँ राजीनामा दिनु पर्दैन भन्नुको मतलब यिनीहरू सबै भागीदार छन् यो अपराधमा। अपराधबाट उठेको धन सम्पत्ति जे छ त्यो बाँडीचुँडी खानेमा यिनीहरू सबै मतियार छन्, यिनीहरूको आफआफ्नो भूमिका छ। मलाई लाग्छ दलीय हिसाबले सबै पैसा उठाएर शेरबहादुरलाई सुम्प्या हो कि रमेश लेखकजीले, वा त्यसैको भागभन्डामा फेरि ओलीजीकोमा पनि पुग्या हो कि भन्ने कुरा कानुनले हेर्छ है। अब यस्तो अवस्थामा त्यो तथ्य, स्थापित तथ्य विवादमा रहेन नि।
हो
त्यो विवादमा नरहेको तथ्य के हो भन्दाखेरि त्यहाँ घोटाला भएको छ, त्यहाँ बदमासी भएको छ, त्यो बदमासी भएको होइन भनेर आफ्नो मन्त्रीलाई, आफ्नो दलको मन्त्रीलाई दलले र सरकारले आफ्नो मन्त्रीलाई जोगाउनका लागि उसले राजीनामा दिनु पर्दैन भन्ने बित्तिकै यिनीहरू सामेल भएको त प्रमाणित भयो।
हो,
अब जनसाधारणले यसरी बुझ्नु पर्यो, देश लुट्ने काम यसरी भएको छ।
हजुर
यो कानुनले यसलाई यसरी नै स्थापित गर्छ। अघि मैले भन्दै थिएँ नि, जस्तै कानुनले स्थापित गर्ने कुरामा नि महेशजी, अघि यो काठमाडौँ कब्जा गर्ने, नियन्त्रणमा लिने भन्ने कुरा त्यो पनि स्थापित तथ्य हो क्या।
हजुर, हो,
त्यो भनिएको कसबाट हो? सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजीबाट हो।
प्रधानमन्त्रीज्यूबाटै हो। आज रिङ रोड बाहिर उहाँले चाहिँ राजाबहादुरलाई प्रवेश गर्न नदिने भन्नुभएको छ।
त्यो दुईटा कुरा थप भन्नुभयो। अब हेर्नुहोस् है, यो कुरालाई कानुनले के भन्छ, प्रमाण ऐनले के भन्छ? प्रमाण ऐनले यस्तो कुरालाई के भन्छ भने कुनै घटना भोलि घट्छ भने जसको व्याख्या मैले गरिसकेँ, ऊ यसरी जवाबदेही हुँदैछ भनेर।
हो
अब कानुनले के भन्छ भने कुनै पनि सम्बद्ध कुराहरूलाई, त्यो घटनासँग सम्बद्ध कुराहरूलाई प्रमाणमा लिन मिल्छ भन्छ प्रमाण कानुनले। र अर्को कुरा के पनि भन्छ भने कुनै निर्विवाद तथ्य जसमा कुनै विवादै छैन, त्यो विवाद नभएको विषयले जे जस्तो परिस्थितिलाई सिर्जना गर्यो त्यसलाई त्यसै बमोजिमको परिस्थिति सिर्जना भएको भन्ने न्यायिक जानकारी अदालतले लिन्छ भन्छ प्रमाण कानुनले। त्यो यो मैले के भन्दैछु तपाईँलाई भने प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्ने यिनीहरूलाई ठिक गर्नका लागि भनिएको कुरा त निर्विवाद तथ्य हो नि, स्थापित तथ्य हो नि।
हो,
हो, त्यो स्थापित तथ्यमा अदालतले के न्यायिक जानकारी लिन्छ भने यो तथ्यमा विवाद छैन, उसले भनेको हो भनेर उसले न्यायिक जानकारीमा लिन्छ। हेर्नुहोस्, त्यो कानुनले सिद्धान्त त व्यवस्था गरेको कुरा हो, प्रमाण कानुनले। अब के हुन्छ हो, त्यो न्यायिक जानकारीमा के का लागि लिन्छ भने त्यहाँ यदि कसैलाई मारिएको छ, कसैको घरमा, गाडीमा, सवारी साधनमा आगजनी गरिएको छ, सार्वजनिक सम्पत्तिहरू हिनामिना गरिएको छ, धनजनको क्षति गरिएको छ भने त्यो घटनामा त्यो न्यायिक अनुमानको कुरा गरेर जोडिन्छ। त्यसकारण मैले भने यिनीहरूलाई मिली गरेका छन् देश लुट्ने काममा। अहिले जनआन्दोलन दबाउनका लागि सरकार प्रमुखको रूपमा जसरी खड्गप्रसाद ओलीजीले त्यो घोषणा गरिराख्नु भएको छ, काठमाडौँ कब्जा गर्ने भनेर आफ्ना एमालेका कार्यकर्ताहरूलाई उठाउने काम गरिराख्नु भएको छ, त्यसमा उहाँ आफै पर्ने खाडल खनिराख्नु भएको छ, उहाँ आफैले खनेको खाडलहरूमा आफै पुरिनुहुन्छ कानुन बमोजिम एक।
हो, हजुर,
र म अझै पनि के भन्छु, अघि रमेशजीको घटनाको सन्दर्भमा बालुवाटारको दलीय बैठकले जुन निर्णय गरे भन्नुभयो नि, ओलीजीले काठमाडौँ नियन्त्रण गर्ने भन्ने घटनामा पनि काङ्ग्रेस पनि सामेल हुन्छ र काङ्ग्रेस पनि जवाफदेही हुनसक्छ यदि जाहेरी, यदि त्यस्तो भोलि त्यस्तो घटना घटेका बखत त्यो घटनालाई सम्बोधन गरेर जाहेरी पर्यो भने।
हो हो हो,
त्यो किन, त्यो पनि म भन्छु, न्यायिक जानकारीमा लिने विषय भनेर मैले किन भने सरकार कसको हो? काङ्ग्रेसको पनि हो नि, हो मान्नुहुन्छ नि। प्रधानमन्त्री पो ओली हो त, प्रधानमन्त्रीको हैसियतले भन्यो, सरकारले भने हो नि।
हो,
सरकारले भनेको भएपछि यो सरकारले भन्नुहुन्थ्यो वा हुन्थेन, भनेको हो वा होइन, वास्तविकता के हो भनेर काङ्ग्रेसले दलीय हैसियतले सरकारलाई सोधेको छ? सोधेन नि। भनेपछि खड्गप्रसाद ओलीले जारी गरेको उर्दीमा पनि काठमाडौँ कब्जा गर्नुपर्छ भनेर जारी गरेको उर्दीमा पनि काङ्ग्रेस सामेल छ, काङ्ग्रेस जवाबदेही हुन्छ।
हजुर,
त्यति बखत कुनै धनजनको क्षति भयो र काङ्ग्रेसका दलको सन्दर्भमा सरकारलाई प्रश्न नसोधेको, राजनीतिक हो कि तिमीले दलीय रूपमा यो उर्दी जारी गरेको भनेर नसोधिसकेपछि त त्यो त सरकारले उर्दी जारी गरेको ठहर्यो नि त। भनेपछि सरकारमा को छ? काङ्ग्रेस पनि त छ नि। काङ्ग्रेसले किन जवाबदेहिता वहन गर्नु नपर्ने? पर्ने कानुनको दायित्व काङ्ग्रेसको काँधमाथि पनि आउँछ, जवाबदेहिता वहन गर्नुपर्छ। ओलीजीले खनेको खाडलमा काङ्ग्रेस पनि पर्न सक्छ, पर्नुपर्छ।
हजुर।
त्यसकारण मैले
अब गृहमन्त्रीज्यूले समग्रमा आज के भन्नुभयो, म राजीनामा दिँदै दिन्न भन्नुभएको छ उहाँले। म राजीनामा दिन्न भन्ने उहाँको कुरा छ। उहाँले के के भन्नुभएको छ भने, म जस्तो राजनीतिक कर्मीलाई भ्रामक समाचार प्रकाशन गरेर निरुत्साहित बनाउन खोजियो, म माथि राजनीतिक पूर्वाग्रह षड्यन्त्रका साथमा नियोजित आक्रमण गरियो, मेरो कार्यकालभन्दा अगाडि पनि कर्मचारी पक्राउ परेका छन्, कुन गृहमन्त्रीले राजीनामा दिए, म माथि कुनै उजुरी छ, छानबिन भएको छ, मैले न्याय नपाउने, यस्ता कुराहरू उहाँले आज भन्नुभएको छ पत्रकार सम्मेलनमा।
यो झनै झनै यिनीहरू बदमास हुन्, यिनीहरूले आफ्नो बदमासीको ढाकछोप गर्दैछन्, गर्नको लागि बोल्नु हुने नहुने अनर्गल कुराहरू बोलिराखेको छन् भन्ने कुराको यो प्रमाण कसरी हो महेशजी भने सुन्नुहोस् है, उहाँलाई मेरो राजनीतिक करियरलाई बदनाम गर्ने, के अरे यसलाई क्षति गर्ने गरिकन पूर्वाग्रह राखेर गरिएको, कसले राखेको हो त्यो पूर्वाग्रह?
हो हो, पूर्वाग्रह राखियो भन्नुभएको छ, षड्यन्त्र भयो भन्नुभएको छ,
उहाँले भन्नुभएको छ? कसले षड्यन्त्र गरेको उहाँले भन्नु पऱ्यो नि।
त्यो खुलाउनु भएको छ।
त्यो षड्यन्त्र गरेको मेरो अपमान भयो भनेर उहाँले मुद्दा दायर गर्नु पर्यो। मजाक छ? कानुन छ यो देशमा, ठिक छ, कानुनलाई यिनीहरूले गलत तरिकाले प्रयोग गरेका छन्, आफूले बनाएको कानुनको उल्लङ्घन गरेका छन्, कानुनको उल्लङ्घन गरेर दण्डहीनतामा यिनीहरूले आफ्नो आयु बढाइरहेका छन्। तर कानुन त छ नि, ढिलो चाँडो कानुनको हात त लम्बा हुन्छ नि, जान्छ नि। उनीहरूले भन्न पनि नसक्ने, ओहो गृहमन्त्री हुने हुँदो नहुँदो काम गर्दै गर्ने, जगतले सबैले बुझेको जानेको कुरा आपराधिक कुराहरू भयो भनेर भनिँदाखेरि कसले भनेको मेरो राजनीतिक एउटा पृष्ठभूमिलाई क्षति पुर्याउनको लागि पूर्वाग्रह राखेर यस्तो गरिएको भने कसले राख्यो पूर्वाग्रह भन्नु पऱ्यो नि त। ओलीले राखेको हो कि मलाई गृहमन्त्री चेन्ज गराउनको लागि वा राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिमा बदला लिनलाई त्यसो भनेको हो कि भन्नु पऱ्यो नि उसले। त्यस्तो त भएको अवस्था रहेन नि।
हो,
त्यसकारण उहाँका कुनै पनि भनाइले उहाँलाई साथ दिँदैन, उहाँले पनि आफ्नो खाडल आफै खनिराख्नु भएको छ,
हजुर। अब अन्त्यमा राजसंस्थावादीको आन्दोलन कता जाला, प्रधानमन्त्रीजीको अभिव्यक्ति, भोलि रक्तपात भयो, मान्छेको ज्यान गयो भने जिम्मेवारी तपाईँले भन्नु सक्नु भएको छ कि काङ्ग्रेसले एमाले दुइटैले लिनुपर्छ भनेर।
लिनुपर्छ।
अब कहाँ पुग्ला यो आन्दोलन चाहिँ?
यो भन्न सकिँदैन। आन्दोलनको कुरा के छ भने मलाई अहिले यो यता धनकुटातिरबाट आउने आन्दोलनकै लागि आउने साथीहरूले पनि फोन गरिराख्नु भएको छ र मलाई अहिले नेवार,
किनभने प्रधानमन्त्रीको अभिव्यक्ति हेर्दाखेरिमा त ठुलो विध्वंस हुने, भोलि ज्यान, मान्छेको ज्यान जान सक्ने अवस्था देखिएको छ।
त्यो त मैले भन्दैछु, यहाँ नेवार कम्युनिटीका साथीहरूले पनि अहिले सायद उता बाहिर आइसक्नुभयो होला है, उहाँहरू आउँदै हुनुहुन्छ के गर्ने हो भनेर। मैले यसै विषयमा महेशजी, म त यो हाम्रो आन्दोलनको उद्देश्य नै के हो भने यो ठगबन्धनकारीहरूको ढाड भाँच्ने, यिनीहरूलाई अपदस्थ गर्नुपर्छ। किनभने यिनीहरूले गरेको संविधान मिचेको, कानुन मिचेको, दण्डहीनतामा यिनीहरूले आयु बढाएका प्रमाणहरू यिनीहरू हुन् भनेर राष्ट्रपति, प्रधान न्यायाधीश, अख्तियारको प्रमुख होइन, प्रधानमन्त्रीहरू र कैयौँ विभागीय प्रमुखहरूलाई मुद्दा दायर गरेको कारण के हो र? मान्छेहरूले भने यिनीहरूले स्टन्टबाजी गरिराखेका छन्, किन मुद्दा दायर गरेर मात्रै के हुन्छ? हो, यस्तै कुरो प्रमाणित गर्न दायर गरेको हौँ हामीले। नेपालीहरूको घ्याम्पोमा घाम लाग्न जरुरी छ अहिले, त्यसकारण हामीले घेरा राखेका हौँ। अब यसरी हामीले मुद्दा दायर गरिराखेका छौँ भने अब के होला भनेर सोध्नुभयो नि तपाईँले। यसरी दायर गरेर हामी गइराख्दाको अवस्थामा हामीले त पहिलादेखि नै स्थापित रूपमा के कुरा खोजी गरेका छौँ भने यो गठबन्धन सरकार जो राष्ट्रको विरुद्धमा छ, राष्ट्रहितको विरुद्धमा काम कारबाही गरिराखेको छ, यसको वैकल्पिक एउटा शक्ति अदालत के अरे सडकमा आउनुपर्छ, एउटा प्लेटफर्म बन्नुपर्छ र त्यो सडकमा आउनुपर्छ शक्तिको रूपमा, राजनीतिक विकल्पको रूपमा भनेर हामीले भनेको हो।
हो। हो।
त्यो विकल्पको रूपमा कोही पनि जनताको छोराहरू नआइसकेपछि राजा ज्ञानेन्द्रले मलाई साथ दिने हो जनता हो, देश जोगाउनको लागि म आउँछु भनिसके पछाडि हामीले सशर्त अन्तर्संवादहरू गरेका छौँ। शर्त हाम्रो के छ? यो 6 जना प्रधानमन्त्री जो पटक पटक भएर देश दोहन गरे, हामीले मुद्दैबाट यसलाई प्रमाणित गरेका छौँ। यिनीहरूलाई जेलमा राख्ने किसिमको मनसुबा राखेर कारबाही अगाडि बढाइनुपर्छ। भोलि आउने रेजिमले राजै आउँछ भने पनि राजाले राजतन्त्रात्मक व्यवस्था ल्याउँछ, रामराज्य दिन्छु भन्छ भने पनि अवस्था यो हो हाम्रो पूर्व शर्त। त्यसपछिको अर्को शर्त हाम्रो के हो भने राज्य संरक्षित हुने, हाम्रो राष्ट्रियता जोगाइने र नागरिकहरूले रामराज्य पाउने, नागरिकहरूको स्वतन्त्रता समेत भएको रामराज्य भनौँ न, रामराज्य भनेपछि सबै कुरा हुन्छ, त्यसको राजनीतिक कार्ययोजना सहितको कार्यक्रम आउँछ भने हामी साथ दिन्छौँ भनेर भन्दाखेरि त्यो क्रममा हामी धेरै अन्तर्क्रियामा बस्यौँ।
हो।
अहिलेको आन्दोलन आयोजकहरूसँग पनि हामी बस्यौँ, कार्यक्रमहरूमा हामीले अन्तर्संवादहरू गरेका छौँ। र तर अहिले यहाँ के अलिकति नमिठो कुरा के देखियो भने समावेशीकरणको सिद्धान्तलाई उहाँहरूले अनुपालन गरेको देखिएन, पटक्कै देखिएन।
हो।
हिजो राजतन्त्र छँदाखेरि नै विवादमा रहेका अनुहारहरू धेरै त्यहाँ देखिए। के के विवाद हो मैले अस्ति चुरु कुरामा धेरै विवरणयुक्त कुराहरू बोलेको छु, मैले राम्रोसित त्यसलाई चिरफार गरेको छु। फेरि पनि तपाईँले त्यही प्रश्नमा मलाई अहिले ल्याएर डोर्याउनु भयो। अब मैले भन्नै पर्ने स्थिति के हो भने विवादित अनुहारहरूको पछाडि म कुनै ठुलो दलको बच्चादेखि नै दललाई समर्थन गर्ने एउटा डेमोक्रेट मान्छे थिएँ र त्यो ठुलो दलले बदमासी गर्यो, नेताहरूले बदमासी गर्यो भने ठुलो दललाई नै, दलका ठुला नेताहरूलाई मुद्दा गर्दै दलले यसो नगर, तिमीहरूले धर्म मास्यौ, आफ्नो दलगत अनुशासन र धर्म मास्यौ, आदर्श मास्यौ भनेर हामीले यहाँबाट सिस्नु पानी लगाइरहेका छौँ भने हिजो राजतन्त्र छँदाखेरि नै बदनाम भएका अनुहारहरू त्यहाँ छन्। हेर्नुहोस् है, त्यो आयोजक समितिहरूमा कतिपयको त फाइल मसित यहाँ कसैको छ, मैले यो फाइल उजागर गरेको छैन, हाम्रो समयले पनि नभ्याएर हो, तर यसको पालो आएपछि हामीले यसलाई पल्टाउँछौँ, यसको पाना, यसको कानुनी मुद्दाहरू हामी उठाउँछौँ।
हो।
अब ती मान्छेहरू अनि हिजो राजतन्त्र समस्यामा पर्ने बेलामा राजतन्त्रलाई बोकेर हिँड्न सकिँदैन भन्ने मान्छेहरू होइन र, अनि मलाई हराउने यसो गरे उसो गरे यति पैसा गरे खर्च गरे भनेर घामको चुनाव चिन्ह लिएर चुनाव मान्छेहरू त्यहाँ छन्।
हो।
अनि हामी जस्तो मान्छे, जो मान्छेको पनि उद्देश्य के हो भने यो सरकारलाई ढाल्ने हो, यो गणतन्त्रको नाममा ठगतन्त्र जसरी चलाइराखेको छ यिनीहरूले, लुटतन्त्र जसरी मचाइराखेको छ देशमा, यिनीहरूलाई अपदस्थ गरिनुपर्छ भनेर हामीले त्यो अभियानै चलाइराखेका छौँ भने हामीलाई त्यहाँ जानुपर्ने कारण के छ?
हो।
छैन नि। हाम्रो टेबलबाट हामी तपाईँसित अन्तर्संवाद गरेर यो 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 रिभोल्युसन होइन र, यो आन्दोलन हो कि होइन?
हो। हो।
यसबाट मान्छेहरूले के सिक्छन् र के एउटा विवेक राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा त बुझ्छन् नि मान्छेहरू। त्यसकारण यो क्रम त हामीले जारी नै राखेकै छौँ त, गरिराखेकै छौँ। त्यसकारण मनमा भएर पनि त्यो अनुहारहरू विवादित भएको हुनाले हामीहरू त्यहाँ जान नसक्ने भएका छौँ। म चाहिँ जाँदिनँ, मेरो अभियान जाँदैन। र त्यहाँ अर्को पनि कुरो के भएको छ भने कमसेकम जनजातिको हिसाबले हेर्दा म जातीयतालाई विश्वास गर्ने मान्छे त होइन नै, तर पनि यथार्थतालाई को धरातललाई कोट्याउँदाखेरि नेपालमा अहिलेसम्म शासन कसले गर्यो?
राणाहरूले गरे, मल्लहरूले गरे, हो, शाहहरूले गरे।
हो
अनि त्यसपछि कार्यकारिणी प्रमुख भएर कस्ता मान्छेहरू कहिलेसम्म बसे, को को बसे, कुन कुन दलका मान्छे बसे, के के जातका मान्छे बसे? जनजातिको मान्छे त मरिचमान सिंह बाहेक त अरू उता आएको होइन नि, होइन र?
हो
त्यहाँ एकजना प्रज्ञा प्रतिष्ठानको उपकुलपति भइसक्नु भएको मान्छे प्राज्ञ जगमान गुरुङजी हुनुहुन्थ्यो, उहाँलाई पनि त्यहाँ समावेश गरिएन।
हो
एक, उहाँले ठुलो ब्लन्डर गरिराख्नु भएको छ। यो यथार्थ कुरा हो।
हो
यो आन्दोलनको मुखमा आएर यसले किन आन्दोलन भाँड्यो, त्यो होइन। तपाईँहरूले जति सशक्त आन्दोलन सडकबाट गर्नुहुन्छ त्योभन्दा 10 गुणा सशक्त आन्दोलन हामी टेबलबाट गरिराखेका छौँ। यिनीहरूलाई कानुनको सिकन्जमा हामीले तानेर ल्याइराखेका छौँ। भोलिको दिनमा प्रमाणित हुन्छ कि यो के हो रहेछ। नबुझ्नेहरूले त्यो बुझ्ने गरिकन यसको अर्थ वास्तवमा अर्थको पाना पल्टिन्छ। हेर्नुहोस्, त्यो हामी गर्दैछौँ भने अर्को कुरा के भएको छ उहाँहरूको गल्ती, यो काठमाडौँ भ्यालीमा, भक्तपुरको भ्यालीमा कसको जातीय बाहुल्यता छ तपाईँ भन्नुहोस् न?
हजुर, नेवार समुदायको
नेवार समुदाय छ, हो। विधेयक आइसके पछाडि गुठी विधेयकलाई कसरी बलात् यिनीहरूले नियन्त्रणमा ल्याउन सके, सरकारलाई कसरी नाकमा वास्तवमा नथुनी हालेर त्यो भैँसीहरूलाई डोर्याउँछ नि मान्छे, घोडा टेक्न बाध्य तुल्याए नि।
घुँडा टेक्न बाध्य भयो सरकार।
आज त्यो शक्ति भएको बहुमत जनसङ्ख्यालाई किन इग्नोर गरियो? किन काठमाडौँ, भक्तपुर र पाटन किर्तिपुरबाट नेवारहरूको प्रतिनिधित्व त्यो समूहमा गराइएन? मजाक छ। अनि त्यो चारजना मान्छे जो विवादित देखिन्छन् तिनीहरूकै पछाडि लाग्न त यहाँ कस्तो छ भने नि, उहाँहरूको विश्वासमा मान्छेहरू आउने होइन। जतिजना दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, यो ठगबन्धन सरकारहरूले अक्रान्त पारिसके पछाडि दिनानुदिन यिनीहरूको अपराधको भोल्युम बढ्दैछ, नाङ्गै नाच्दैछन्। कानुन बमोजिम मलाई कारवाही गर्नुहुन्न, राजीनामा दिँदै दिँदै दिन्न भनेको छ, तपाईँ आफै सोधिराख्नु भएको छ।
हो
यस्तो अनैतिक मान्छेहरूले सरकार चलाएको छ। सिंहदरबार त्यस्ता मान्छेहरूले चलाएका छन्। सबै जेल जानुपर्ने मान्छेहरू सिंहदरबारभरि छन्। त्यसकारण नेपालको प्रत्येक कुना काप्चा, गाउँ कुना कन्दराबाट, तराई हिमाल पहाड जहाँ तहीँबाट नेपाली नागरिकहरू आउनु भएको होला। त्यो यो व्यवस्थाको वितृष्णा, यो नेताहरूको वितृष्णाले उठेर आएको जमात हो।
हजुर, हस् हस्
त्यसकारण त्यो जमात भनेको हामीलाई माया गरेर आएको जमात भनेर यो आयोजकहरूले ठान्नु हुँदैन। र तर पनि यो आन्दोलनको हामी विरोध गर्दैनौँ। उहाँहरूले जे गर्न सक्नुहुन्छ गर्दा हुन्छ, उहाँहरूकै हैसियत, उहाँहरूकै रूपरङ्ग अनुसार गर्दा हुन्छ। तर हामी हाम्रो हैसियत र रूपरङ्ग अनुसार हामी जे गर्छौँ, जसरी तपाईँहरूसित अहिले यो अन्तर्संवाद गर्दैछौँ, यो सानो कुरो होइन।
हो
हामी गर्दैछौँ, हामी गर्न छाड्दैनौँ। यहाँ हामी मुद्दा लेख्दैछौँ, के के गरिराखेका छौँ, सबैलाई कानुनको साङ्लोमा बाँधेर हामीले थपक्क त्यसलाई अभिलिखित गर्ने काम गरिराखेका छौँ। भोलि अलिकति व्यवस्था परिवर्तन होस् त, अनि जसले अदालतका फैसलाका नाममा यदि देशदोहन गर्ने काम भएको छ, सार्वजनिक सम्पत्ति हिनामिना हुने काम भएको छ, अन्य अन्य काम भएको छ भने सबैको हिसाब किताब हुन्छ त्यति बेला।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद।